साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज मैले फेरि एउटा रेसिपी लिएर आएको छु। आजको रेसिपीमा रहेको छ फिस करी। यहाँ मैले 1 केजी फिसलाई लिएको छु। यसलाई चाहिँ धोई पखाली मैले रेडी गरिसकेको छु। फिस करी अथवा माछा बनाउनको लागि मैले यहाँ सामानहरू रेडी गरिसकेको छु, देख्न सक्नुहुनेछ। मैले यहाँ मिडियम साइजको दुईवटा प्याजलाई काटेर राखिसकेको छु। त्यस्तै चारवटा टमेटो पनि काटेर राखेको छु। पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। खुर्सानी मैले दुईवटा राखेँ अनि एउटा तेजपत्तालाई काटेर राखेको छु। अनि लसुन, अदुवा, नुन, बेसार यो चाहिँ सबै हामीले ग्राइन्ड गर्नुपर्ने हुन्छ। अनि त्यस्तै काश्मीरी मिर्च मैले ठुलो 1 चम्चा लिएको छु। अनि सर्स्यौँ अथवा तोरी, हजुरहरूले तोरी लिन पनि सक्नुहुनेछ यसको साटोमा। अनि थोरै मेथी अनि डाइजेस्टको लागि एकदम राम्रो सौँफ नछुटाउनु होला। अनि 3वटा ल्वाङ सुकमेल अनि जिरा धनियाँ पनि लिएको छु। अब यो सबै हाम्रो मसलाहरूलाई म ग्राइन्ड गर्न जाँदैछु अनि यसको म पेस्ट बनाउँछु। अनि यसलाई चाहिँ हामी मजाको ग्रेभी बनाउने छौँ। मसला हजुरले अलिअलि भुटेर लिन पनि सक्नुहुनेछ, तर मैले चाहिँ यसमा भुटेको छैन, सबै मैले त्यसै राखेको छु। त्यसै पनि राख्न सक्नुहुन्छ। अनि यो सबै मैले यसरी मिक्सरमा राखेपछि यसलाई म राम्रो प्युरी बनाउँछु। मैले अघि नै भनिसकेको छु हजुरहरूलाई, मैले चाहिँ मसलालाई नभुटिकन त्यसै राखेको छु। यो सबैलाई राखेर म यसमा थोरै पानी राख्छु यसलाई अनि मजाको पेस्ट बनाएर राखिसकेको छु। अब चाहिँ म माछालाई थोरै नुन र बेसार राखेर यसलाई मोल्छु अनि यसलाई राख्नुपर्ने हुन्छ हामीले 20 मिनट जति। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिकन नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला, ताकि मेरो नयाँ नयाँ भिडियोहरू हजुरहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ मैले माछालाई मोलेर राखिसकेको छु। अनि मैले अब ग्यास अन गरेर यहाँ भाँडा तातिसकेपछि तोरीको तेललाई राख्दैछु। माछा पकाउनको लागि चाहिँ तोरीको तेल एकदम बेस्ट हो। अब तेल तातिसकेपछि मैले यसमा राख्दैछु माछा। हजुरहरूले केयरफुली राख्नुहोला। देख्न सक्नुहुनेछ मैले यहाँ फर्स्ट लटको माछा फ्राई गरिसकेको छु। यो चाहिँ सेकेन्ड टाइम हाल्दैछु। हजुरहरूले पनि केयरफुली राख्नुहोला, किनकि माछा पड्किन्छ। साथीहरू, केयरफुली गर्नुहोला। अनि यति बेला चाहिँ हाम्रो ग्यास मिडियममा राखेको छु मैले। मैले यहाँ सबै माछालाई फ्राई गरेर पनि सकाइसकेको छु। अब मैले अघिको माछा फ्राई गरेको तोरीको तेलमै फेरि यो प्याज राखेर मजाले फ्राई गर्दैछु यसलाई पनि। अब यसलाई पनि 2-3 मिनट यसरी नै चलाउँदै चलाउँदै गरेर म फ्राई गर्नेछु। हाम्रो प्याज गोल्डन ब्राउन भइसकेको छ। अब यति बेला चाहिँ हामी राख्छौँ अघि हामीले बनाएर राखेको मसालाको पेस्ट। अब यो पेस्टलाई राखिसकेपछि हामीले ग्यासको फ्लेम मिडियममा राखेर यसलाई 6-7 मिनट यसरी नै चलाउँदै पकाउँछौँ।
अब हाम्रो ग्रेभी यतिको भइसकेपछि मैले यहाँ राख्दैछु होममेड गरम मसला। अब हामीले पकाएको 6-7 मिनट भइसकेको छ। यसलाई अब थोरै हामी पानी राख्छौँ अनि फेरि यसलाई मजाले फाइन ग्रेभी नभएसम्म हामी यसलाई चलाउँदै पकाउनेछौँ। यो मसला ग्रेभी चाहिँ जति पाक्दै जान्छ त्यति नै बाक्लो हुँदै आउँछ। देख्न सक्नुहुनेछ, हाम्रो मसला चाहिँ एकदम पाकिसकेको छ अहिले। अब यो चाहिँ एकदम राम्रो हाम्रो ग्रेभी बनेको छ। यसलाई अझै म थोरै पानी राखेर फेरि यसलाई पकाउँछु। ग्रेभी हाम्रो मजाको भइसकेको छ, देख्न सक्नुहुन्छ मजाले उम्रिरहेको छ। यसमा चाहिँ म अब थोरै कागतीको रसलाई पनि राख्दैछु। अब यो ग्रेभी चाहिँ पर्फेक्ट छ माछा राख्नका लागि। यसमा चाहिँ अब म थोरै धनियाँ राख्दैछु। यसलाई चाहिँ मैले अगाडि नै काटेर राखिसकेको थिएँ। अब यसमा म माछा एड गर्न जाँदैछु। हाम्रो यो सबै माछाहरूलाई बिस्तारै राखिसकेपछि चाहिँ म यसलाई 5 मिनट पकाउँछु। त्यसपछि चाहिँ हाम्रो यो माछा अथवा फिस करी रेडी हुन्छ। अब हाम्रो यो सबै माछाहरूलाई राखिसकेपछि यो मजाले 5 मिनट उम्लिन दिन्छु र यस्तो देखिएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ अब पाकी पनि सकेको छ। यसमाथि म फेरि धनियाँलाई गार्निसिङ गर्न जाँदैछु। हजुरहरूले पनि ठ्याक्कै यसरी नै घरमा फ्यामिलीहरूसँग बनाएर खान सक्नुहुनेछ। साँच्चीकै साथीहरू, एकदम मिठो भएको थियो। मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा म हजुरहरूप्रति धेरै आभारी छु अनि मनैबाट thank you so much भन्न चाहन्छु। अब फेरि आउँदा दिनहरूमा नयाँ नयाँ यस्तै रेसिपीहरू लिएर आउने नै छु साथीहरू। तबसम्मका लागि म हजुरहरूबाट छुट्छु। बाई बाई साथीहरू, and thank you so much.